मधुले बसन्तेको विवाह भइसकेको कुरा थाहा पाएकी छिन्। दर्शकवृन्द, अब मधुको बुवाले बसन्तेलाई कस्तो नजरले हेर्लान् त? अब मधुले के गर्लिन् त? के ज्ञानुले मधुलाई सम्हाल्न सक्लिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के साँच्चीकै मधुको बुवा अनि मधुले बसन्तेको विवाह भइसकेको कुरा थाहा पाउने हुन् त? दर्शकवृन्द, हुनलाई त मधुको बुवा आफै आएर बसन्तेको घरमा सबै कुरा बुझेका थिए। हो दर्शकवृन्द, त्यो समयमा बसन्तेले मधुको बुवाको आँखामा छारो हाल्नको लागि सफल भएका थिए। दर्शकवृन्द, के वास्तवमा सत्य कुरा बाहिर आउने हो त? यो सबै थाहा पाउनु हुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईलाई सहरिया बुहारीमा के भए राम्रो हुन्छ जस्तो लाग्छ? कृपया आफ्नो मनको चाहनालाई कमेन्टमा व्यक्त पक्कै पनि गर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, साँच्चै नै बसन्ते मधुको मायामा एकोरेर पागल भएका हुन्छन्। हो दर्शकवृन्द, त्यसरी बाहिर बसिरहेको आफ्नै श्रीमती रितालाई उसले मधु देखेका छन्। दर्शकवृन्द, अनि रितालाई मधु भनेर बोलाएका छन्। दर्शकवृन्द, आफ्नो श्रीमानको मुखारबिन्दुबाट त्यस्तो कुरा सुन्दै गर्दाखेरि रिता एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, अनि रिताले को हो त्यो मधु भनेको भनेर सबै कुरा सोध्दै गर्दाखेरि बसन्तेले पनि केही कुरा व्यक्त गर्दै मधु उसको साथी रहेकी कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रिता झनै दुखी भएकी छिन्। हो दर्शकवृन्द, बिचरी रिताले जे नहोस् भनेर सोचेको थिइन्, आज त्यही सत्य हुँदै गर्दाखेरि रिता एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, राधाले त्यसरी रिता रोएर बसेको देखेर सबै कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, रिताले पनि सबै कुरा व्यक्त गरे पछाडि म बसन्तेलाई सबै कुरा सम्झाउँछु भन्दै काकी त्यहाँबाट बसन्तेलाई भित्र भेट्नको लागि गएकी छिन्। दर्शकवृन्द, रिताले त यो कुराले गर्दाखेरि बसन्तेको मन दुख्ला कि भन्ने कुराको चिन्ता गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा रिताको उक्त सोच एकदमै महान अनि निकै राम्रो रहेको छ। हो दर्शकवृन्द, अनि राधाले पनि बसन्तेलाई धेरै कुरा भनेर सम्झाएकी छिन्। हो दर्शकवृन्द, त्यसरी रितालाई कुनै पनि हालतमा रुवाउनु हुँदैन। विगतमा जे भयो भयो, त्यो कुरालाई अब तैँले अगाडि बढ्नुपर्छ भन्दै कैयौँ कुराले सम्झाएकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो काकीको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि आफू निकै भावुक भएका छन्। हो दर्शकवृन्द, अनि उसले आज पनि मधुलाई भेटेर आएको अनि मधुलाई भेट्दै गर्दाखेरि मधुसँग भएका सबै कुरा काकीलाई सुनाएका पनि छन्। हो दर्शकवृन्द, यति बेला उसले आफ्नो विवाह भइसकेको कुरा मधुलाई व्यक्त गरेको खण्डमा मधुले हाम फालेर मर्ने भएको कारणले गर्दाखेरि ऊ फेरि जेलमा जानुपर्ने कारणले गर्दाखेरि कुनै पनि हालतमा आफूले मधुलाई घृणा गर्ने वातावरण बनाएर अनि आफूले पनि मधुलाई चाँडोभन्दा चाँडो बिर्सिएर आफ्नी श्रीमती रितालाई माया गर्ने कुरा पनि आफ्नी काकीसँग बसन्तेले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यसको लागि बसन्तेलाई केही समय लाग्ने कुरा पनि बसन्तेले काकीसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राधा पनि निकै छक्क अनि चिन्तित परेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै सबै कुराको चाँडै वातावरण मिलाउनु अनि आफू त्यस्तो जन्जालबाट बाहिर निस्किएर स्वतन्त्र हुनु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधाले बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै कुराको पनि चिन्ता नलिनुको लागि अनुरोध गर्दै रितासँग माफी माग्न जा भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते रितासँग माफी माग्नको लागि बाहिर आएका छन्। दर्शकवृन्द, अनि उता मधुको घरदेखि मधुको बुवा र इन्द्रे सबै कुरा बुझ्नको लागि बसन्तेको घरतिर लागेका छन्। हो दर्शकवृन्द, ज्ञानुले सयौँ कोसिस गर्दै गर्दा पनि मधुको बुवालाई रोक्न सकेकी छैनन्। दर्शकवृन्द, अनि बसन्तेलाई कुनै पनि समस्या नहोस् भन्ने उद्देश्य बोकेर ज्ञानुले मधुलाई बसन्तेलाई फोन गर्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले पनि बसन्तेलाई फोन गरेकी छिन्। दर्शकवृन्द, अनि मधुले बुवाहरू त्यता आउँदै हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्ते निकै आत्तिएका छन्। हो दर्शकवृन्द, अनि म त्यहाँ आफै आउँथे, किन बुवालाई पठाएको भन्दै मधुसँग झर्किएका पनि छन्। दर्शकवृन्द, तर बुवाले कुनै पनि कुराको विश्वास नगरेर बुवा आफै आउन आँट्नु भएको भन्ने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यस पछाडि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै मधुको उक्त फोन राखिदिएका छन्। दर्शकवृन्द, बसन्ते सबै कुराको बर्बाद हुने भयो भन्दै निकै आत्तिएका छन्। हो दर्शकवृन्द, उता ज्ञानु बसन्तेलाई कुनै पनि अप्ठ्यारो पर्छ कि भन्ने कुराको एकदमै डर मानिरहेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले मधुसँग विभिन्न कुराहरू व्यक्त गर्दै मधुको बुवा इन्द्रेसँग त्यहाँ जाँदै गर्दाखेरि सबैले अपमान गर्ने भएको कारणले गर्दै गर्दाखेरि कुनै पनि हालतमा आफू अगाडि नै बसन्तेको घर नपुगेको खण्डमा मधुको बुवाको अपमान हुने कुरा पनि व्यक्त गरेर आफू कुनै पनि हालतमा बसन्तेको घर जानै पर्छ भन्ने कुरा पनि ज्ञानुले मधुलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि सुरुमा त मधुले पनि मानेकी छैनन्। दर्शकवृन्द, तर कति पनि उक्त मधुको कुरा नसुनिकन ज्ञानु त्यहाँबाट बसन्तेको घरतिर लागेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले केही पर पुगे पछाडि बसन्तेको उक्त फोनमा कल गरेकी छिन्। दर्शकवृन्द, बसन्तेको उक्त फोन बसन्तेको श्रीमती रिताले उठाएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो बसन्तेसँग काम भएको कारणले गर्दाखेरि आफूले बसन्तेलाई फोन गरेको भन्ने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रिताले पनि विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले विभिन्न कुराहरू व्यक्त गर्दै आफू बसन्तेको एकदमै पवित्र अनि इमान्दार साथी रहेको कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रिताले पनि आफूले त्यसरी शङ्का नगरेको कुरा पनि व्यक्त गर्दै बसन्ते आए पछाडि भनिदिन्छु भनेर पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रिताले पनि काकीलाई ज्ञानुले फोन गरेकी कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, अनि काकीले यो बारेमा कुनै पनि चिन्ता लिन जरुरत छैन, किनकि ज्ञानु बसन्तेको दुःख अनि सुखको एकदमै मिल्ने साथी हुन् भन्दै विभिन्न कुराले रितालाई सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि काकीले बसन्तेलाई खोज भन्दै रितालाई पठाएकी छिन्। दर्शकवृन्द, तर उता बसन्ते शिशिरको घरमा गएका छन्। हो दर्शकवृन्द, अनि शिशिरलाई आफू निकै ठुलो समस्यामा परेको कुरा पनि बताएका छन्। दर्शकवृन्द, तर शिशिर एकदमै रिसाएर बसिरहेका हुन्छन्। हो दर्शकवृन्द, त्यहाँ बसन्तेलाई देख्दै गर्दाखेरि शिशिर एकदमै रिसाउँदै अबदेखि उसले आफ्नो दाइ बसन्तेलाई कुनै पनि कुरामा सहयोग नगर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, शिशिरको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेले पनि शिशिरलाई धेरै कुराहरू भनेर ऊ त्यहाँदेखि फर्किएका छन्। हो दर्शकवृन्द, बिचरा बसन्तेले निकै मन दुखाएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ शिशिरको बुवा कविराज आएर घरमा को आएको थियो भनेर सोध्दै गर्दाखेरि शिशिरले बसन्ते दाई आएका अनि विभिन्न सहयोग माग्दै गर्दाखेरि आफूले कति पनि वास्ता नगरेको र अब आफूले कुनै पनि हालतमा बसन्ते दाईलाई कुनै पनि कुरामा सहयोग नगर्ने कुरा पनि शिशिरले बताएका छन्। दर्शकवृन्द, आफ्नो छोराको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि परेको बेलामा आफन्तले आफन्तलाई सहयोग गरिएन भने आफन्तको औचित्य अनि अर्थ के नै हुन्छ र भन्दै विभिन्न कुरा सम्झाएका छन्। हो दर्शकवृन्द, अनि बसन्ते एकदमै ठुलो समस्यामा परेको कारणले गर्दाखेरि उसलाई यति बेला हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर शिशिरले बुवाको उक्त कुरा सुने पछाडि आफूले कुनै पनि हालतमा सहयोग नगर्ने भन्ने कुरा पनि व्यक्त गरेर रिसाउँदै ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता बसन्त एक्लै बसेर रोइरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रिता बसन्त भएको ठाउँमा पुगेकी छिन्। दर्शकवृन्द, बसन्तेलाई त्यसरी रोएको देखेर तपाईको आँखाबाट किन आँसु खस्यो भनेर रिताले सोध्दै गर्दाखेरि आँखामा केही कुराले घोचेको भन्ने कुरा पनि बसन्तेले बताएका छन्। हो दर्शकवृन्द, रिताले उक्त कुरा सुने पछाडि आँखामा केही कुराले घोच्यो भने आँखा रातो हुन्छ, तर मनमा पीडाले घोच्यो भने आँखाबाट आँसु आउने गर्छ। तपाईलाई के पीडा भएको छ अनि के समस्या भएको छ त्यो सबै कुरा मलाई सुनाउनु, म पनि तपाईलाई हरेक कुरामा साथ अनि सहयोग गर्नेछु भन्दै विभिन्न कुराहरू व्यक्त गरे पछाडि बसन्तेले पनि मधुको बारेमा सबै कुराहरू सुनाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि बिचरा रिताको मन एकदमै दुखेको छ अनि रिता निकै रोएकी छिन्। दर्शकवृन्द, बसन्तेले रितालाई कुनै पनि हालतमा अब चिन्ता नलिनको लागि अनुरोध गर्दै आफूले सबै कुरा मिलाएर अनि मधुलाई बिर्सिएर अगाडि बढ्ने, त्यसको लागि थोरै समय लाग्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि रिताले पनि आफ्नो श्रीमान बसन्तेलाई विभिन्न कुरा गर्दै अनि सम्झाउँदै जुन दिनदेखि बसन्तेले मधुलाई बिर्सिएको कुरा व्यक्त गर्नेछन् त्यही दिनदेखि उनीहरूको सम्बन्ध अगाडि बढ्नेछ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा रिताको उक्त सोच कति धेरै महान रहेको छ। दर्शकवृन्द, उता मधुले ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले पनि मधुलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रे र मधुको बुवा सबै कुरा बुझ्नको लागि बसन्तेको घरतिर आइपुग्न लागेका छन्। दर्शकवृन्द, बसन्ते र शिशिरको बीचमा मनमुटाव भएको कुरा रिताले पनि थाहा पाएकी छिन्। हो दर्शकवृन्द, अनि रिताले शिशिरलाई विभिन्न कुरा व्यक्त गरेर धेरै कुराले सम्झाएकी छिन्। दर्शकवृन्द, घरमा बसन्ते एक्लै भएको समयमा मधुको बुवा र इन्द्रे त्यहाँ आइपुगेका छन्। दर्शकवृन्द, इन्द्रले त एकदमै ठुल्ठुलो कुरा गरेर बसन्तेलाई उसको श्रीमती बाहिर निकाल भन्दै विभिन्न कुरा व्यक्त गरिरहेको थियो। तर दर्शकवृन्द, बसन्तेले पनि इन्द्रलाई एकदमै झपारेका छन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले सबै वास्तविक कुराहरू सोधेका छन्। दर्शकवृन्द, इन्द्रले मधु अनि बसन्तेको उक्त सम्बन्धलाई बिगार्नको लागि पहिलेदेखि नै लागि परेको कारणले गर्दाखेरि इन्द्रको पछाडि मधुको बुवालाई नलाग्नको लागि अनुरोध गरेका छन्। अनि सबै वास्तविक कुराहरू आफूले मधुलाई भनिसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मधुको बुवाले बसन्तेलाई केही समय पछाडि आफ्नो घरतिरै बोलाएर उनीहरू त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, जब रिता घरमा आइपुग्छिन्, आइपुगे पछाडि बसन्ते र रिताको बिचमा एकदमै लामो कुराकानी भएको छ। हो दर्शकवृन्द, बसन्तेले पनि हिजोको दिनमा आफ्नो विगतका सबै कुरालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेले आफ्नो जीवनमा भोगेका अनि आफू बाल्यकालदेखि कसरी हराए र कसरी उसले आफ्नो उक्त परिवारलाई भेटाए भन्ने कुरा सबै कुरा बेली विस्तार लगाएर आफ्नी श्रीमती रितालाई सुनाएका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि रिताको आँखाभरि आँसु भएको छ। दर्शकवृन्द, आफ्नो श्रीमान बसन्तेले पाएको त्यस्तो दुःख सुनेर रिताको मन एकदमै दुखेको छ अनि आँखाभरि आँसु भएको।